हरि ओम। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तमह देव आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै श्रवणमहं प्रपद्ये। समादरणीय भक्तजन, हजुरहरूले पर्खेर बस्नुभएका सम्पूर्ण नमस्ते खरसाङ च्यानलका दर्शक महानुभाव भक्तजन लगायत समस्तमा भोलि पर्ने चन्द्रग्रहणको बारेमा हजुरलाई म केही जानकारी गराउन गइरहेको छु। र भोलि दिनाङ्क 7 तारिक सेप्टेम्बर 2025 तदनुसार भाद्रपद शुक्ल पक्ष पूर्णिमा तिथि 22 गते आइतबारको दिन चन्द्रग्रहण लागिरहेको छ। विशेष गरेर कुम्भ राशिको व्यक्तिहरूलाई अति कष्ट यो चन्द्रग्रहणले प्रभावित पार्ने गर्दछ। र हजुरलाई म यो बताउन चाहन्छु कि 1:11 दिउँसै, किनभने चन्द्रग्रहण लाग्दा 9 घन्टा अगाडिदेखिकै सुतक लाग्छ, दिउँसो नै तपाईँहरू तयारी भएर बस्नुपर्ने हुँदछ। र विशेष गरेर बाल, वृद्ध, आतुर र रोगीहरूलाई हामीले हाम्रो शास्त्रमा छुट दिएको छ भने अरूहरूले ग्रहणको विधि गर्नुभयो भने हजुरहरूको घरमा शुभ भाव्य हुनेछ भन्ने हजुरलाई म जानकारी गराउँदछु। र ग्रहणको समयमा के गर्ने, साधना के गर्ने अनि कस्तो मन्त्र जाप गर्नुपर्ने इत्यादि कुराहरू हजुरलाई म बताउन गइरहेको छु। सामान्य भाषामा हामीले भन्दाखेरि ग्रहण भन्ने एउटा खगोलीय घटना मात्रै हो। खगोलमा जस्तो प्रकारले ग्रहहरू घुम्दछन्, रोटेट गर्दछन्, त्यस्तै प्रकारले हाम्रो यहाँ पृथ्वीमा पनि ग्रहणको केही न केही अणुहरू हाम्रो प्रवेश गर्दछ। हजुरलाई म यो जानकारी गर्न चाहन्छु कि औँसीमा लाग्ने ग्रहणलाई सूर्यग्रहण भनिन्छ भने पूर्णिमामा लाग्ने ग्रहणलाई चन्द्रग्रहण भनिन्छ। यस वर्ष दुईवटा चन्द्रग्रहण छन् भने यो पहिलो चन्द्रग्रहण हो। विशेष गरेर भगवान कृष्णजीको जन्म, राधाजीको जन्म अनि राजा परीक्षितले पनि भागवतको नवमीबाट प्रारम्भ गरेको कथा भाद्र शुक्ल पूर्णिमाको दिनै मोक्ष प्राप्त गर्नुभएको थियो र शुकदेव स्वामीबाट भागवत उहाँले श्रवण गर्नुभएको थियो भन्ने यस्तो उल्लेख भागवतमा पनि पाइन्छ र त्यही दिन ग्रहणको समय रहेको छ। विशेष गरेर ग्रहणमा कति बजी लाग्दछ भन्दाखेरि 10:11 ग्रहणको प्रारम्भ हुँदछ। ग्रहणको प्रारम्भ हाम्रो भइरहेको छ भने सम्मिलन समय 11:15मा, यानि कि राति 11:15मा र मध्य ग्रहणको मध्यकाल 11:56 र उन्मिलन 12:38मा यसरी ग्रहणको समय रहेको छ भने ग्रहणको मोक्ष, ग्रहण कहिले समापन हुन्छ भनेर भन्दा 1:41 7 तारिक बेलुकी नै यसरी ग्रहणको तपाईहरुलाई विशेष मैले जानकारी गराएँ। र सर्वपर्वकाल 3 घण्टा 30 मिनटको रहेको छ। यो यसपालिको ग्रहण 3 घण्टा 30 मिनट चाहिँ विशेष गरेर ग्रहण रहेको छ र ग्रहणमा हजुरले यो गर्न सक्नुहुनेछ, मन्त्र जाप गर्नु सक्नुहुनेछ। केही कारणको लागि सिद्धिहरू गर्ने भक्तजनले पनि तपाईहरुले सिद्धि गर्न सक्नुहुनेछ। विशेष गरेर लक्ष्मीको उपासना हजुरले ग्रहणमा गर्न सक्नुहुनेछ भने मन्त्र जाप विशेष गरेर द्विजवर्गले सम्पूर्ण भक्तजनले पनि हामीले मन्त्र जाप पनि गर्नुपर्नेछ भनेर हजुरलाई म जानकारी गराउँदछु। विशेष गरेर नेपाल, भुटान, भारत, एसियामा पनि ग्रहणको फलाफल हामीले यहाँ देख्ने हाम्रो सम्भावना अधिक छ भने अस्ट्रेलिया, अफ्रिका, अमेरिका र दक्षिण पश्चिममा पनि ग्रहण लाग्नेछ। चन्द्रग्रहणले विशेष गरेर सम्पूर्ण चन्द्रग्रहण लाग्दाखेरि हामीले के गर्ने त भन्दा देवताको मन्दिरमा ढाक्नु पर्दछ। देवी देवताहरूको हामीले जुन चाहिँ फोटोहरू भयो, देवी देवताको प्रतिमाहरूलाई हामीले ढाकेर अनि ग्रहण समापन भएपछि यानि कि 8 तारिकको दिन बिहान तपाईँले चाहिँ एकदमै प्रतिमाहरूलाई सफा गरेर अनि विशेष तपाईँले पूजन अर्चन गर्नुहोला। अब ग्रहणको दिन के गर्ने? प्रातःकालीन पूजन तपाईँले गर्नु सक्नुहुनेछ भने सायङ्कालीन पूजनमा पनि सायङ्कालीन त्योभन्दा अगाडि नै ग्रहणको दोष लागेको कारणले गर्दाखेरि तपाईहरुले घरमा पनि यसो पर्दा लगाइदिने, पूजा कोठामा पनि र खानेकुरामा पनि अचार इत्यादि तपाईहरुले जुन चाहिँ राखेको प्रिजर्भ गरेर राखेको छ त्यस सामग्रीमा पनि कुश तिल अलिकति राखिदिने, तुलसीको मञ्जरीहरू, तुलसीको पत्रहरू राखिदिने भनेर हजुरलाई भक्तजनलाई म यो जानकारी गराउँदछु। त्यति गऱ्यो भने ग्रहणको दोष हामीलाई लाग्दैन भन्ने शास्त्रीय मान्यता पनि रहेको छ।
र सर्वप्रथम तपाईहरुले विशेष गरेर गर्भ अवस्थामा बसेका जति पनि गर्भवती महिलाहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो शिशुको लागि विशेष गरेर ग्रहणको दर्शनहरू नगर्ने र तपाईहरुले छुरी कैँची इत्यादिको प्रयोग पनि ग्रहणको समयमा गर्नु हुँदैन भनेर हजुरलाई म जानकारी पनि गराउँदछु। विशेष गरेर स्नान गर्ने, ग्रहणको स्नान प्रातः जस्तै ग्रहण लाग्दाखेरि पनि स्नान गर्नुपर्दछ, ग्रहणको मध्यमा पनि गर्नुपर्दछ भने ग्रहणको अन्त्यमा पनि स्नानहरू गर्नुपर्दछ। विशेष गरेर गङ्गा आदि तीर्थमा हामीले यस्तो स्नानहरू गर्थ्यौँ भने अहिले यहाँको वातावरण अनुसार आफूलाई जस्तो योग्य तपाईहरुको जस्तो स्वास्थ्य छ त्यही अनुसारले तपाईहरुले गर्नुहोला। विशेष गरेर रात्रिकालीन लागेको ग्रहणमा बिहान चाहिँ हजुरले अवश्य स्नान गर्नुपर्नेछ। अनि देवताहरूको जति पनि भाँडाहरू छ, बर्तनहरू छ, सबै धोएर गङ्गाजलले प्रोक्षण गरेर तपाईहरुले अघिल्लो दिन पूजन गर्न सक्नुहुनेछ भनेर हजुरलाई ग्रहणको बारेमा मैले यति जानकारी गराएँ। अब कुन राशिको व्यक्तिलाई ग्रहणको के कस्तो फरक पर्दछ भन्दाखेरि शास्त्रमा लेखिएको छ, निन्द्रायाम जायते व्याधिर मूत्रे दरिद्रमाप्नुयात् पुरुषे कृमयोनिश्च मैथुने ग्राम सुकरः अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् अधोगति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत् भनेर यसरी ग्रहणको फलाफल पनि छ। तर विशेष गरेर यसपालिको ग्रहणमा मेष राशिको व्यक्तिहरूलाई लाभ भनेर लेखिएको छ, लाभ हुँदैछ भने वृष राशिको व्यक्तिलाई सौख्यम सुखहरू प्राप्ति हुँदछ, मिथुन राशिको व्यक्तिलाई मान नाश हुँदछ र कर्कट राशिको व्यक्तिलाई कष्ट पनि ग्रहणको यस्तो फलाफल हजुरहरू समक्ष मैले राखिरहेको छु। भने सिंह राशिको महानुभावलाई स्त्री पीडा र कर्कट राशिको व्यक्तिलाई सौख्यम सुख अनि तुला राशिको व्यक्तिलाई चिन्ता र वृश्चिक राशिको व्यक्तिलाई व्यथा र धन राशिको व्यक्तिलाई धनु राशिको व्यक्तिलाई स्त्री प्राप्ति ग्रहणले गराउनेछ भने मकर राशिको व्यक्तिलाई क्षति, कुम्भ राशिको व्यक्तिलाई घात अनि मीन राशिको व्यक्तिलाई व्यय यो ग्रहणको तपाईहरुलाई फलाफल हजुरलाई मैले बताइरहेको छु। यसरी कुन राशिको व्यक्तिले हामी ग्रहणको परिणाम कस्तो हुँदछ भनेर हजुरलाई मैले बताइसकेको छु भने तपाईहरुको स्क्रिनको अगाडि पनि हामी यो राख्नेछौँ र ग्रहणको बारेमा हजुरलाई मैले यति जानकारी गराएँ। समयको पनि एकदमै हाम्रो समय कम्ती भएको कारणले गर्दा हजुरलाई मैले यति जानकारी गराएँ र हजुरले केही जिज्ञासा भए हजुरलाई म पुनः हजुरलाई जिज्ञासा भए हजुरलाई म तपाईहरुसँग सम्पर्क गराउनेछु। मेरो अगाडि स्क्रिनमा नम्बरहरू दिइरहेको छ, हजुरले फोन गरेर सोध्नु सक्नुहुनेछ। भन्दै भन्दै सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण भक्तजनलाई जति पनि नमस्ते खरसाङ च्यानल हेरेर बस्नुभएको छ हजुरहरूलाई राधे राधे र ग्रहणको पनि शुभ फल प्राप्ति होस् भनेर हजुरलाई त्यस अघिको कार्यक्रम के हुनेछ त्यो पनि हजुरहरूको समक्ष म आउनेछु। जय श्री राधे, जय श्री श्याम।